गाल गरिहाल्लान् के, कहिले के भन्छन्, कहिले
टलक्क टल्क्यो कि टल्केन त? टल्क्यो
होला, मतलब तारिफ गरिदिनु होला। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा। म तपाईँलाई स्वागत गर्न चाहन्छु है। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। यति बेला चाहिँ बिहान भइसकेको छ, त्यही भएर भाले बासिरहेछ, तर म उठिसकेको छु। भालेलाई थाहा छैन म उठेको छु भन्ने कुरा। अनि त्यसपछि चाहिँ साथीहरू, म चाहिँ आज चाहिँ धेरै लामो समयपछि चाहिँ भिडियो बनाउँदैछु है। अनि आजभोलिको दिनहरू चाहिँ मेरो घराइसी कामहरू गरेर नै बितिएको छ है साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। मैले तपाईँहरूबाट धेरै आशा र अपेक्षा गरेको छु। म उठिसकेको छु, यो भालेको चाहिँ करा हो। मैले चाहिँ अब यहाँ गाईहरू भित्र छ कि, अनि यहाँ चाहिँ यस्तो छ। उठिसकेको छु, म उठिसकेको छु। यो पनि बसेको रहेछ, त्यही पनि म सार्छु है। यहाँ चाहिँ चल्लाहरू रहेछ। चल्लाहरू पहिला चाहिँ मैले यिनीहरूलाई तोड्नु पर्ने हुन्छ, किनभने अहिले चिसो छ। अनि त्यसपछि चिसोमा चाहिँ छाड्यो भने शीत लाग्छ नि त। अनि त्यही भएर मैले यिनलाई चाहिँ तोड्ने छु पहिले सुरुमा। मैले चाहिँ यहाँ चाहिँ घाँस छ साथीहरू है, घाँस छ। मैले पहिले सुरुमा घाँस हालिदिन्छु। हालिदिएर मैले भ्याइसकेँ। अब चाहिँ मैले गाई सार्नुपर्ने हुन्छ। चल्लाहरू बसिरहेका छन्। गाईले पनि अचम्म मानेर हेर्दैछ। नजाऊ है तिमीहरू बाहिर। चाहिँ बाहिर जालान् भन्ने डर छ क्या, अहिले गयो भने फेरि शीत हुन्छ नि त, शीत लाग्छ यिनीहरूलाई। अब चाहिँ यो बाछा चाहिँ एकदम चुलबुल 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 छ। ल घाँस खा। चुलबुल चुलबुल चुलबुले। यो मल उसले फाल्छ नि। मैले चाहिँ मल फाल्दैन, किनभने अहिले दाइ उठेर दाइले फाल्ने गर्छ मल है। मेरो त अरू काम छ नि त, अनि त्यही भएर ल मजाले घाँस खाऊ ल तिमी। ल यहाँ ढोका खोल्दै रहेछ। अब मैले चाहिँ यो ढोका लगाइदिन्छु। यहाँ चाहिँ मल छ, यो मल चाहिँ पछि दाइले फाल्छ। यसमा चाहिँ दाना पकाउने हो गाई बाख्रालाई। यो चाहिँ दिनका दिन हामीले पकाउँछौँ, अनि त्यही भएर त्यो कहिले माझ्दा पनि माझ्दैनौँ, एकदम देखाउने पनि लाजको जस्तो छ। नुन हालिदिन्छु मैले। अब चाहिँ अब पानी राख्छु। हामीले चाहिँ सधैँ तातो पानी खाने गर्छौँ नि त, अनि त्यही भएर पानी तताउनु पर्छ। यसमा चाहिँ म पानी खनाएर फेरि यो गिल्टीमा अर्को पानी तताउने छु। चाहिँ दाल पकाउँछु मैले। दाल दलेको दाल।
सानो त मैले गोरी ल्याएको छु। हुन्छ, ठुलो चल्ला छोडिदिन्छु भनिरहेछ। यति बेसी हुन्छ कि हुन्न? 3 महिनालाई, 3 महिना मात्रै छौँ कि हामी। अनि मैले त तार पनि पाउँदैन, के गर्नु र। रातभरि पानी परेर यस्तो कुहिरो लागेको छ, अनि फेरि अहिले पनि पानी पर्न लागेको छ। पारी त केही गाउँ पनि देखिन्न त। नुन मिलायो कि मिलाएन? मिलाइसकेछ। अब चाहिँ म चाहिँ दाना लिएर, यसमा दाना लिएर हालिदिन्छु। मैले चाहिँ दाना लिएर आइसकेँ, मैले चाहिँ अब दाना हालिदिन्छु है। पानी पर्न लागिसक्यो साथीहरू, त्यही भएर म चाहिँ अब गाईलाई दुहुने छु। डोली लिएर आइसकेँ। गाई यता छ, चल्लाहरू उता छन्। म चाहिँ अब गाई दुहुन्छु है त। गाई दुहेर आइसकेँ म, अनि यहाँ चाहिँ दुध राखेको छु। कालै कालो भएको छ। यो चाहिँ तर छ। यो तरलाई चाहिँ पहिले हामीले निकाल्छौँ, किन भन्दाखेरि यो चाहिँ तर हामीले छुट्टै भाँडामा राख्छौँ, अनि त्यसपछि राखेर चाहिँ पछि चाहिँ यसलाई हामीले घिउ बनाउँछौँ। यसमा सँगालेछौँ, यति भएको छ। अलि बढी बनाउनु पर्छ, अनि त्यसपछि चाहिँ यसलाई हल्लाएर हामीले घिउ निकाल्छौँ है त। यसलाई चाहिँ यसरी निकाल्नुपर्छ। दुधै जति पो आउँछ त हौ, केही छैन, दुध पो अटाउँछ कि नै। चोक्टा मात्रै भएको छ त।
के भन्छन् के भन्छन्, म त के चाल पाउन्न।
मैले चाहिँ खानासाना पकाइसकेर खाइसकेर पनि हामीले अब एकछिन विश्राम गरिरहेका छौँ। विश्राम गरेका छैनौँ, घाँस खान जाउँ भने मान्दैनन्, अल्पसी जाने भन्छन्। मैले चाहिँ अब भाँडा माझ्छु, मैले चाहिँ भाँडा माझ्छु अब। त्यसपछि भाँडा माझ्यो भने त मेरो काम सकियो। के रे सुनिन्छ नि भाइ। म त अब भाँडा माझ्छु एकछिनपछि। यिनीहरू कहाँ जान्छन् रे, कहाँ जान्छन् भनेपछि अहिले यिनीहरू घाँस काट्न जान्छन्। यिनीहरूले मलाई कति गाल गरे होलान् के, कहिले के भन्छन् कहिले के भन्छन्। मैले भने फेरि मान्दैनन् पो, यिनीहरूले पनि फेरि मैले मान्नु पऱ्यो रे। मेरो चाहिँ भाँडा माझ्ने काम सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। मैले खरानीले माझिरहेको छु। खरानीले माझ्दैछु, म भाँडा भस्काउँदैछु। मायाले ओढेको सल्को मलाई त छ चल्को पल पलको, मायाले ओढेको सल्को मलाई त छ चल्को पल पलको। भाँडा माझेर मैले चाहिँ मैले चाहिँ
बल्ल बल्ल भाँडा माझ सकाएँ मैले, के गर्नु र। हेर त यो कालो ग्यारेन्जहरू फेरि कालो गएको रहेनछ नि त, त्यही भएर यसलाई मैले यसरी धस्काउँछु। यसरी यसले यस्तो यस्तो पारेर मैले यसलाई धस्काएर सेतो पार्नेछु। सेतो पारेर टलक्क टल्काउने छु मैले।
को?
कसलाई रे? कालु खगेन्द्र मैले चिन्छु दाजु, खगेन्द्र दाजु।
ला हो।
को?
ए।
नरेन्द्र? कसरी थाहा पाइस्? जेठान उसको? अरे अरे खगेन्द्र तिनको नाम। टलक्क टल्क्यो कि टल्केन त? टल्क्यो नि त। माझेपछि नटल्किने भन्ने हुन्न नि त। माझेपछि नटल्किने भन्ने कुरा हुन्न के, जाँगर हुनु पर्यो, जाँगर। परान तिम्रै हुन भरोसा
चल्दैन।
चल्दैन र? चल्दैन र? किन चल्दैन? चल्छ।
ए बार्न के बल बल निकाल्न के
के हुन्छ त त्यो निकालेपछि?
लक्की नम्बर।
हाम्रो पनि भर्या हो आइपिओ। कसले सबैले भर्याम आइपिओ के? आइपिओ भर्या रहेछ। आज चाहिँ आइपिओको बाँडफाँड हुन लागेको रहेछ, अनि त्यहीको कुरा हुँदैछ क्या यहाँ। आइपिओ चाहिँ बाँडफाँड हुन लागेको रहेछ।
चल्दैन या कालिम्पोङ
मलाई गाली गरिरहेको छ कि त्यो मैले हटस्पट खोल्दा के अरे हटस्पट भन्छन् कि हटस्पट भन्छन् के भन्छन् है? हटस्पट हो कि हटस्पट हो? हो त्यो खोलिदिएको छु कि मैले। अनि खासै काम गर्दैन के यो उसले वाइफाईले पनि काम गरेको छैन हिजोदेखि। अनि त्यसपछि मैले डाटा ल्याएको थिएँ नि त, अनि त्यहीको खोलिदिइरहेको छु। त्यही पनि खोलेर पनि गुण छैन, मलाई गाली गरेको गरे। यस्तो त बैगुन, यस्तो गुण गरेको पनि बैगुन त गर्नु भएन नि त।
मेरो प्यारा प्यारा साथीभाइहरू, मैले चाहिँ अघि चाहिँ भाँडाकुटी माझेर चाहिँ बडारकुडार गरेर नुहाएर चिटिक्क परेर मेरो काम सकेर म बस्छु भन्ने सोचेको थिएँ है। अनि मैले चाहिँ नुहाउन चाहिँ नुहाएँ है, नुहाएर यसो चिटिक्क परेर पनि परेँ। अनि बस्छु भनिरहेको थिएँ कि घरमै बस्छु, अब त मेरो काम छैन, अब एकछिन साँझ अब खानासाना पकाउनु त हुन्छ होला भनेर सोचिरहेको थिएँ मैले। तर गलत, मेरो सोच गलत भएको छ। किनभने म चाहिँ अहिले जङ्गलमा, यस्तो घनघोर जङ्गलमा मेरो के भन्छन् रे, मेरो बिर्स्याउ मेरो उपस्थित भएको छ, किन भन्दाखेरि म चाहिँ बाख्रा ग्वाला आएको छु। बाख्रा चाहिँ थोरै एक दुईवटा भए पनि त हुन्थ्यो होला, 22-23वटा बाख्रा छ, त्यही पनि दुई घरको बाख्रा हो नि त। अनि दाइहरूले जाऊ भनेको चाहिँ मानेनन् कि। अनि त्यसपछि चाहिँ म आउन चाहिँ बाध्य भएँ साथीहरू। यहाँ चाहिँ घङ्गारू ए ला खस्यो, एउटा थियो त्यही पनि खान्छु भनेको, मेरो त खाने पनि रहेनछ। अनि त्यही हो साथीहरू, आज चाहिँ भिडियो कस्तो भयो मलाई पनि थाहा छैन, जस्तो भए पनि एकदम राम्रो छ भनेर मलाई सुझाव दिनुहोला, मतलब तारिफ गरिदिनु होला मेरो है। म चाहिँ त्यस्तो खासै एडिट गर्न पनि जान्दैन, अनि त्यसपछि चाहिँ त्यस्तो भिडियो त्यस्तो राम्रो बनाउनु पनि आउँदैन है, जस्तो छ त्यस्तै देखाउने गर्छु। अनि त्यही भएर कस्तो हुन्छ है साथीहरू, जस्तो छ त्यसलाई चाहिँ एकदम मायाले हेरिदिनु होला। अनि मेरो यो भिडियोलाई चाहिँ जसले अन्तिमसम्म हेरिदिनु भयो त्यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै मेरो भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला। त्यसपछि चाहिँ नयाँ साथीहरू हुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भने चाहिँ मलाई एकदम पूर्ण विश्वास छ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भने। त्यही हो साथीहरू, आज चाहिँ भिडियो त्यही हो, आज चाहिँ मैले यति हो आजको मेरो काम भनेको नै यही हो। अब भरे पनि साँझ, अब साँझ पनि यस्तै यस्तै नै यसरी नै बित्छ, खाना पकाउने खाने, त्यस्तो खासै काम पनि छैन, त्यस्तो अब स्पेसल बनाउन पनि पाएको छैन नि त मैले। अनि आशा छ साथीहरू माया गरिदिनु होला। अनि त्यसपछि फेरि पनि म अरू अरू भिडियो, नयाँ नयाँ भिडियो लिएर आउनेछु साथीहरू। अब चाहिँ त्यही हो, ल त अर्को भिडियोमा भेटौँला है त साथीहरू, बाई बाई।